नेपालमा लोकतन्त्र स्थापना भएको 19 वर्ष पूरा भएको छ। 2062/63 सालमा भएको दोस्रो जनआन्दोलनको बलमा 2063 वैशाख 11 गते लोकतन्त्र स्थापना भएको हो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 जेठ 8 गते विघटन गरेको संसद 2063 वैशाख 11 गते पुनःस्थापना भएको थियो। तत्कालीन राजाको हातबाट दलहरूले शासन सत्ता खोसेको सम्झनामा लोकतन्त्र दिवस मनाउन लागि हो। तर स्थापनाको 2 दशक हुँदा पनि जनताले लोकतन्त्रको प्रत्याभूति गर्न पाएका छैनन्। आखिर कहाँ चुकिरहेका छन् त लोकतान्त्रिक शासन पद्धति सञ्चालन गर्ने राजनीतिक दल? जनताले लोकतन्त्र महसुस गर्न कहिले पाउँछन्? यसै सेरोफेरोमा अर्थात् लोकतन्त्र दिवसको सन्दर्भमा रहेर कुरा गर्न नेकपा एमालेका सांसद ठाकुर गैरे हामीसँग हुनुहुन्छ। यहाँलाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर
यहाँलाई लोकतन्त्र दिवसको हार्दिक शुभकामना।
हजुर, धन्यवाद। मेरो पनि हार्दिक शुभकामना छ।
अब हामी शुभकामना सँगसँगै विषयवस्तुतर्फ प्रवेश गरौँ। यो 2 दशक जुन लोकतन्त्र प्राप्त भएको 2 दशक भनेर मैले भनी पनि सकेँ, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अलिकति जनआन्दोलनको पृष्ठभूमिबाट यहाँसम्म आइपुग्दा।
अब सबभन्दा पहिला त नेपालको इतिहासमा 2063 वैशाख 11 एउटा युगीन महत्त्व राख्ने दिन हो। जनताले जितेको दिन हो। रैतीबाट नेपाली जनता चाहिँ देशको मालिक भएको दिन हो। र यो वैशाख 11लाई हामीले निरन्तर आजसम्म यसलाई एउटा महत्त्वपूर्ण दिनको रूपमा मनाउँदै आएका छौँ। यस सुखद अवसरमा म यो परिवर्तनको लागि बलिदान गर्ने सम्पूर्ण शहीदहरूप्रति उच्च सम्मानसहित श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र आजको यो युगीन महत्त्वपूर्ण दिनको यो सुखद अवसरमा म सबैलाई हार्दिक शुभकामनासहित यो परिवर्तनको जुन अपेक्षा थियो, परिवर्तनमा जनताले गरेको जुन अपेक्षा थियो र खास गरी हामीले जनजीविकाको पक्षमा, सामाजिक न्यायको पक्षमा, सुशासनको पक्षमा, विकास र समृद्धिको पक्षमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै नेपाललाई एउटा समाजवादी समाजको रूपमा अगाडि बढाउनेछौँ भन्ने यो वैशाख 11 को दिनको एउटा सङ्कल्प हो र त्यस दिशामा हामी अगाडि बढेको दिन हो। त्यसैले गर्दाखेरि त्यसका धेरै महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएका छन् र धेरै चिजहरू पाउन बाँकी छन्। त्यसैले भएका उपलब्धिहरूलाई रक्षा गर्दै बाँकी उपलब्धिहरू हासिल गर्ने दिशामा आज हामी सबैले फेरि एकपटक प्रण गर्नुपर्ने आवश्यकता छ र म त्यो कुरा दोहोऱ्याउन चाहन्छु। र यो परिवर्तन चाहिँ एउटा लामो एउटा सङ्घर्षबाट प्राप्त भएको परिणाम हो। यो एकाएक आएको खास व्यक्तिले अथवा एउटा मात्रै दलले प्राप्त गरेको उपलब्धि कारणले भएको कुरा होइन। यो चाहिँ नेपालका आम नागरिकहरूको बलिदानीपूर्ण सङ्घर्षको र नेपालका सबै लोकतन्त्रका पक्षधरहरूको एउटा बलिदानीपूर्ण सङ्घर्षको चाहिँ उपलब्धि हो। र त्यो उपलब्धिको जगमा हामीले 2072 सालमा संविधान प्राप्त गऱ्यौँ र त्यो 72को संविधान अहिले जारी छ। र अहिले पछिल्लो समय तपाईँले अघि भूमिकामा भन्नुभयो जस्तै अब चाहिँ हामीले संविधानको पनि 10 वर्षको सिंहावलोकन गरेर त्यो संविधानको संशोधन गर्नुपर्ने परिस्थितिमा आयौँ भन्ने तहमा दलहरू एक हिसाबले सैद्धान्तिक रूपले सहमति पनि भएको स्थिति छ। र हिजो राजा ज्ञानेन्द्रले संविधानको 2046 सालको परिवर्तनको र 47 सालको संविधानको जुन मर्म भावना त्यसलाई कुल्चेर नेपालका दलहरूलाई प्रतिबन्ध लाउने, मिडियाहरूमाथि प्रतिबन्ध लाउने, नागरिकहरूको बोल्ने चुन्ने चुनिने अधिकारमाथि प्रतिबन्ध लाउने र नेपालमा फेरि जनतालाई चाहिँ रैतिकै रूपमा चाहिँ व्यवहार गर्ने जुन घोषणा गरे माघ 19 गते, त्यसले चाहिँ आम जनतालाई उद्वेलित बनायो, आन्दोलित बनायो र चाहिँ त्यसको एउटा सङ्घर्षले चाहिँ यो परिणाम आयो। म 2062-63 को आन्दोलन भइरहँदा म चाहिँ अनेरास्वविको महासचिवको जिम्मेवारीमा थिएँ। हामीले चाहिँ राजाले त्यतिखेर जारी गरेको अलोकतान्त्रिक संविधान विरोधी घोषणाको विरोध मात्रै गरेनौँ कि राजाले चाहिँ जारी गरेको चाहिँ कर्फ्यू चाहिँ 4 बजेबाट लागू हुने थियो, 4 बजे हामीले चाहिँ रत्न पार्कमा कर्फ्यू उल्लङ्घन गरेर हामीले लोकतन्त्रको निम्ति चाहिँ सङ्घर्षको प्रारम्भ गरेका थियौँ र त्यो विगतको आन्दोलनको एउटा निरन्तरताको कडी थियो र परिणाम आम जनताको साथमा सहयोगमा सबैको चाहिँ एउटा अपेक्षा बमोजिमको परिवर्तन भयो।
र अहिले आएर हेर्दाखेरि चाहिँ मैले दुईटा कुरा देख्छु कि एक थरी चाहिँ कुरा लोकतन्त्र प्राप्त भएपछि केही पनि भएन, सबै खत्तम मात्रै भयो, बर्बाद मात्रै भयो भन्ने एउटा अतिवादी दृष्टिकोण। अर्को लोकतन्त्र प्राप्ति भएपछि सब ठिकठाक छ, सबै राम्रो छ, नराम्रो केही पनि छैन भन्ने अर्को चाहिँ दृष्टिकोण। यी दुइटै कुराबाट हामी चाहिँ त्यसलाई दुइटै कुराबाट हामीले चाहिँ समीक्षा गर्नुपर्दछ कि लोकतन्त्र प्राप्तिको, लोकतान्त्रिक गणतन्त्र प्राप्तिको, संविधान प्राप्तिको यो बिचको अवधिका बारेमा हामीले आत्मसमीक्षा गर्ने, जानेर कमीहरू भएका छन् त्यसप्रति आत्मालोचित गर्ने।
त्यसलाई एउटा मध्यमार्ग खोजेर आत्मा समीक्षा मात्रै कि एकचोटि यो लोकतन्त्रलाई झन् राम्रो लोकतन्त्र बनाउन निर्मम समीक्षै गर्नुपर्छ त।
होइन म होइन त्यही भनेको यसको चाहिँ यो अवधिको चाहिँ सिंहावलोकन, आत्मसमीक्षा, जानेर कमी भएको छ त्यसप्रति आत्मालोचना, आत्मसमीक्षा, र त्यसपछि अहिले संविधानबाट प्राप्त भएका लोकतन्त्र, सामाजिक न्याय, समावेशीकरण, समानुपातिक शासन प्रणाली जस्ता चाहिँ अधिकारहरू जुन हुन् ती अधिकारहरूको रक्षा गर्दै, ती अधिकारहरूलाई कायम राख्दै आज जनताको बिचबाट उठेका, चाहे त्यो निर्वाचन प्रणालीको विषयमा, शासकीय स्वरूपको विषयमा, अथवा अहिलेको चाहिँ नि तीन तहको चाहिँ शासन प्रणालीमा हाम्रो जनप्रतिनिधिहरूको सङ्ख्याको विषयमा, अथवा अरू चाहिँ खास गरी करप्सनको बारेमा, त्यो नीतिगत करप्सन, अनि गएर चाहिँ तस्करी, अनि गएर चाहिँ यो अरू विभिन्न प्रकारका चाहिँ विषयहरूमा जुन प्रश्नहरू उठेका छन्, सुशासनको चाहिँ अभाव महसुस भएको छ, पुँजीगत खर्च चाहिँ गर्न नसकिएको चाहिँ तथ्यले बताइराखेको छ, चालु खर्च बढ्दै गइरहेको छ, आर्थिक मन्दीले देश अर्थतन्त्रमा समस्यामा परेको छ। यी विषयहरूलाई समाधान गर्ने र हाम्रो राष्ट्रियता, सार्वभौमिकता, भौगोलिक अखण्डताको रक्षा र हामीले हाम्रो चाहिँ मेहनतमा, हाम्रो सामर्थ्यमा, हाम्रो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न एउटा स्वाभिमानी राष्ट्रभित्र रहेका आम नेपालीले नेपाली हुन पाएकामा गौरव गर्ने परिस्थिति निर्माण गर्नको लागि आजको दिनमा हामीले अझै महत्त्वपूर्ण उचाइबाट काम गर्नुपर्ने आवश्यकता छ भन्ने ठाउँमा उभिएर हामी अगाडि बढ्नुपर्नेछ र त्यस दिशामा आजको दिनले हामीलाई चाहिँ अगाडि बढ्नको लागि प्रेरित गर्नेछ भन्ने विश्वास पनि म राख्न चाहन्छु।
हजुर, यहाँलाई मैले मानिन्छु। हजुर, आजको दिनमा यसरी तपाईँले एउटा सङ्घर्ष जुन तपाईँले लोकतन्त्र ल्याउन गरेको योगदानदेखि आफूले गरेका अलिकति स्मरणमा पनि जानुभयो, अलिकति फ्ल्यासब्याकमा पनि गयौँ, त्यो भनिरहँदा म पनि पुगेँ होला, मैले पनि मूल्याङ्कन गर्दै आएँ होला।
अवश्य, अवश्य
अब यसमा के छ भने 20 वर्ष भनेको छोटो समय होइन र एउटा अभ्यासका कुरा भए। अब हाम्रो देश पहिला चाहिँ सङ्घीयतामा नभएको केन्द्रीकरण प्रणालीमा शासन सत्ता सञ्चालन भएकोले गर्दा केही अप्ठ्यारा भए होला, तर यो 20 वर्ष त डेढ दर्जनभन्दा धेरैचोटि त केन्द्रीय सरकार परिवर्तनमा लाग्यो, सङ्घीय सरकार चाहिँ सत्ता मोहमै लाग्यो, त्यसको असर प्रदेशमा भयो, स्थानीय तहमा अलिकति फरक परिवेश भयो, त्यो फरक पाटो भयो। यतिन्जेलमा चाहिँ यो राजनीतिक दलहरूले धेरै ठाउँमा चुके नै चुक्न त होइन, यो लोकतन्त्रको हिमायती बताउने दलहरू नै
हो। त्यसमा चाहिँ म के कुरा एकदम रियलाइज गर्न, हामी सबैले रियलाइज गर्न आवश्यक के छ भने, एउटा त हामीले आज 46 सालपछि यहाँसम्म आइपुग्दा अथवा 72को संविधान जारी भएपछि पनि यहाँ आइपुग्दाखेरि को बिचको अवधिमा हामीले चाहिँ पटक पटक एउटै अवधिभित्र 5 वर्षको आवधिक निर्वाचनको अवधिभित्र हामीले पटक पटक सरकार ढाल्ने र बनाउने खेल प्रधान बनेर आयो। यो आम नेपाली जनताले, हामी सबैले यो मिठो मानिराखेको परिस्थिति छैन। त्यसैले अहिले चाहिँ अब हामी चाहिँ आउने निर्वाचनमा पुग्दाखेरि एउटा दलले बहुमत ल्याउने र त्यसले 5 वर्ष काम गर्ने र त्यसको आधारमा जनताले मूल्याङ्कन गर्ने परिस्थिति निर्माण हुनु पर्यो भन्ने कुरालाई अहिले हामी बहसको विषय बनाइरहेका छौँ, एउटा विषय। अर्को विषय चाहिँ हाम्रो चाहिँ सङ्घीय सरकार परिवर्तन हुने कुरासित सँगसँगै केन्द्रमा प्रधानमन्त्री चेन्ज भएपछि 7वटै मुख्यमन्त्री पनि चेन्ज हुनुपर्ने, सङ्घीय सरकार परिवर्तन हुने बित्तिकै 7वटै प्रदेश सरकार पनि परिवर्तन हुनुपर्ने, यो परिस्थितिलाई यही रूपमा राख्ने हो त? यसले के सन्देश दिइराखेको छ भन्दाखेरि यसले राम्रो सन्देश दिइराखेको छैन।
अस्थिरताको सन्देश त प्रष्ट छ नि।
यसलाई बदल्नु पर्यो, त्यसको लागि संविधान संशोधन चाहियो। अब त्यसपछि अर्को पनि उठिराखेको छ, मैले अघि पनि भने कि अब चाहिँ केन्द्रमा, प्रदेशमा यो तहमा चाहिँ नि संसदहरूको सङ्ख्या हाम्रो देशमा के आवश्यक हो त? स्थानीय तहको आजको जुन सङ्ख्या छ त्यो हाम्रो देशमा आवश्यक हो त भनेर पनि प्रश्न उठिरहेको छ।
भनेको हाम्रो देशले धान्न सक्छ या सक्दैन भन्ने कुरा हो।
भनेपछि हो, यसमा पनि हामीले पुनर्विचार गर्नुपर्ने आवश्यकता आज चाहिँ हामीले आम रूपमा रियलाइज भइराखेको एउटा परिस्थिति छ।
अब यसकै सेरोफेरोमा रहेर दुई ठुला दलले सरकार बनाउनु भयो, तर अब अहिले संविधान संशोधनको कुरा त फेरि ओझेलमा छ,
त्यसै गरी के होइन हो, अहिले चाहिँ त्यो विषयले चाहिँ अहिले त्यो संविधान संशोधन गर्छौँ भनेर 7 बुँदेमा जुन लेखियो त्यो चाहिँ आज यो 8-9 महिना समय पुग्दाखेरि पनि त्यो विषयले किन प्राथमिकता पाइराखेको छैन भन्ने चाहिँ
किनभने व्यवस्थाप्रति यो लोकतन्त्रप्रति भइरहेको वितृष्णालाई चाहिँ हटाउनका लागि केही कुरामा करेक्सन गरेर लोकतन्त्रलाई थप मजबुत बनाउने गरी चाहिँ सरकार गठन भएको भन्ने एउटा भाष्य निर्माण त थियो नि त सुरुमा।
हो। त्यो चाहिँ भएको हो र त्यो चाहिँ यथार्थमा त्यसले केही राम्रो पनि गरेको छ, तर जति अपेक्षा हो त्यो अनुसारको यसले गति प्राप्त गरेन भन्ने जुन प्रश्न उठिरहेको छ त्यसतर्फ देशका मुख्य दुई ठुला दलहरूको मलाई लाग्छ ध्यानाकर्षण भएकै छ, आम चाहिँ संसदको पनि यसमा ध्यानाकर्षण भएको छ र देशव्यापी रूपमा जुन चाहिँ बहस अहिले सिर्जना भएको छ त्यसलाई हामीले सम्बोधन गर्ने हिसाबले जानुको विकल्प हामीसँग छैन। तर सँगसँगै फेरि अर्को म के कुरा गर्न चाहन्छु भने 2047 सालको परिवर्तन, 46 सालको आन्दोलनभन्दा अगाडि नेपालको सडक यातायातको क्षेत्र र आज हामीले प्राप्त गरेको सडक यातायात, 2046 सालको परिवर्तन अथवा 62-63 को परिवर्तनभन्दा अगाडिको चाहिँ हाम्रो शिक्षा क्षेत्र, खानेपानी, विद्युतीकरण, टेलिफोन, इन्टरनेट, हैन, स्वास्थ्य चौकी, स्वास्थ्य उपचारका प्रबन्धदेखि लिएर यी विषयहरूको फेरि तपाईँले एनालाइसिस गर्नुभयो भने यहाँ धेरै ठुलो परिवर्तन हामीले प्राप्त गरेका छौँ।
हजुर, तपाईँलाई मैले अलिकति बिचमा रोकेँ, जस्तो यहाँले भनिरहँदा घरिघरि त लाग्छ लोकतन्त्र भनेको के हो, तपाईँ पनि कन्फ्युज हुनुहुन्छ होला, म पनि यो हाम्रो व्यवहार यो अहिलेको सिनेरियोलाई अलिकति म जोड्न चाहन्छु। शिक्षक विद्यार्थी भर्ना अभियान सुरु गर्नु, घर दैलो गर्ने बेलामा चाहिँ काठमाडौँमा देशभरिका सङ्घीय राजधानीमा शिक्षकहरू सडक आन्दोलनमा छन्। सायद अहिले एकछिनमा जाँदा तपाईँ पनि जाममा पर्नुहुन्छ। भएन चिकित्सक पनि आन्दोलनमा छन्, कर्मचारी आन्दोलनमा छन्, सहकारी पीडित, विभिन्न एउटा सङ्घर्षकै सङ्घर्षको मैदान जस्तो भएको छ अहिले यो लोकतन्त्रमा। के यस्तै हुनुपर्ने हो? यो कहिलेसम्म चल्छ होला? यो कुरालाई अलिकति गम्भीर समीक्षा कसरी गर्ने त?
यो के छ भने, यो के भयो भने हो एकदम सही, धेरै महत्त्वपूर्ण यो अहिलेको सन्दर्भमा यो ज्यादै महत्त्वपूर्ण प्रश्न हो।
फेरि यही कुरामा चाहिँ प्रमुख राजनीतिक दलको ध्यान देखिँदैन है महत्त्वपूर्ण रूपमा चाहिँ।
किनभने
उदाहरणको लागि अब यो शिक्षक अलिकति रोके, शिक्षकहरूको आन्दोलन मत्थर हुन्छ होला भनेको समयमा चाहिँ एक्कासी शिक्षा मन्त्रीको राजीनामा आइदियो। हुन त अर्को शिक्षा मन्त्री आउनुभयो, तर
होइन, यो के छ भन्दाखेरि यो किन यो चाहिँ महत्त्वपूर्ण सन्दर्भ तपाईँले उठाउनुभयो भने 72को संविधानले हामीलाई सङ्घीय शासन प्रणालीको हामीले ग्यारेन्टी गऱ्यौँ, होइन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह। अब प्रदेश सरकारलाई जे अधिकार दिएको हो संविधान बमोजिम र सङ्घीय सरकारको र प्रदेश र स्थानीय तहको बिचमा जुन चाहिँ कार्यक्षेत्रको बाँडफाँड भयो त्यसको लागि चाहिँ प्रदेशकोले आफ्नो अधिकारलाई व्यवस्थित रूपले कार्यान्वयन गर्ने ठाउँमा पुर्याउनको लागि सङ्घीय संसदले केही ऐनहरू बनाउनु पर्ने अपरिहार्य आवश्यकता थियो। त्यो चाहिँ समयमा बन्न सकेन। तपाईँले शिक्षकहरूको सन्दर्भ उठाउनुभयो कि हिजो चाहिँ शिक्षक महासङ्घले चाहिँ योभन्दा अगाडि 3टा प्रधानमन्त्रीसँग शिक्षक महासङ्घको आन्दोलनले सम्झौता गर्यो।
त्यसले अधिकार प्रत्यायोजनदेखि लिएर धेरै कुरामा असर गर्यो।
अब अहिले चाहिँ विधेयक छलफलमा छ, निजामती कर्मचारीसँग सम्बन्धित विधेयक छलफलमा छ, अरू त्यस्तै प्रहरी चाहिँ सम्बन्धित चाहिँ नेपाल प्रहरी सशस्त्र प्रहरीसँग सम्बन्धित ऐन चाहिँ अहिले सङ्घीय संसदमा विचाराधीन अवस्थामा छ। त्यसले गर्दा उहाँहरूले चाहिँ फेरि विगतमा पनि ऐन जारी हुन्छ भनेर कुरा गर्ने, फेरि चाहिँ ऐन नबन्ने हो कि भन्ने चिन्ता र एक प्रकारको हिजो गरिएका सम्झौताहरू कार्यान्वयन नहुँदाखेरिको उत्पन्न भएको अविश्वास, त्यसले चाहिँ उहाँहरूलाई उद्वेलित बनाएको छ र उहाँहरू आन्दोलनमा आइराख्नु भएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सङ्घीय संसदले, सरकारले हामी चाहिँ यो अहिले सदनमा टेबल भएका ऐनहरू हामी पारित गर्छौँ भन्ने कुरामा उहाँहरूलाई विश्वस्त बनाउनु पर्नेछ र सँगसँगै हामीले चाहिँ यो उहाँहरूका चाहिँ जुन मौलिक अधिकारहरू हुन्, हामीले संविधानमा मानवाधिकारको रूपमा मौलिक हकको रूपमा सुनिश्चित गरेका र आज चाहिँ शिक्षक साथीहरूले वा चाहिँ कर्मचारी साथीहरूले वा अरूले भएका समस्याहरू चाहिँ यो सरकारले ऐन मार्फत सम्बोधन गर्छ, हाम्रा जायज मागहरू सम्बोधित हुन्छन् भन्ने विषयमा लोकतन्त्रमा आवाज उठाउने कुरालाई स्वाभाविक मान्न सकिन्छ। तर जस्तो हिजो मैले हिजोको विगतको कुरा गरेँ नि, हामी पनि हिजो ठुला ठुला आन्दोलनको नेतृत्व गरेको, तर परीक्षा भनेपछि हामीले चाहिँ परीक्षालाई छल्ने, परीक्षा जतिसुकै माथिल्लो तहको आन्दोलन भए पनि परीक्षा नबिथोलियोस् भन्ने कुरालाई हेक्का राख्ने। जस्तो आन्दोलन चल्दाखेरि एम्बुलेन्स चल्छन्, दुधका गाडीहरू चल्छन्, पानीका ट्याङ्करहरू चल्छन्, अरू चाहिँ के छ भन्दाखेरि चाहिँ कूटनीतिक क्षेत्रका साधनहरू चल्छन्। त्यसै गरी परीक्षा पनि चाहिँ के हो त भन्दाखेरि लाई चाहिँ डिस्टर्ब आन्दोलनको नाममा गर्नु हुँदैन भन्ने कुरा हामीले हिजोको आन्दोलनमा पनि स्थापित गरेको एउटा कल्चर हो। त्यसलाई चाहिँ आज चाहिँ जोगाउने कुरामा चाहिँ उहाँहरू पनि सचेत हुनुपर्छ। मलाई लाग्छ अब 21 गतेबाट अवश्य पनि 12 कक्षाको परीक्षा हुने नै छ र मलाई लाग्छ 1-2 दिनभित्र म सरकारलाई अहिले भर्खरै आज नयाँ शिक्षा मन्त्रीले शपथ ग्रहण गर्दै हुनुहुन्छ, उहाँ सिनियर अनुभवी सांसद पनि हो र अहिले चाहिँ करिब करिब 7 बुँदामा चाहिँ सहमतिको एउटा ड्राफ्ट अन्तिम तहमा पुगेको केही दिन भइसकेको छ र ऐन जारी गर्ने विषयमा उपसमितिले चाहिँ बिहान उठेदेखि बेलुकासम्म अत्यन्त मेहनतका साथ काम गरिरहेको छ र यो बर्खे अधिवेशनमा सम्भवतः यो बर्खे अधिवेशनको प्रारम्भमा यो बजेट अधिवेशन बजेट पास हुने प्रक्रियासित सँगसँगै यो शिक्षा ऐन पनि पास गर्ने र केही महत्त्वपूर्ण विषयहरू सरकारसँग वार्ताबाट सम्झौता गरेर शिक्षक सरहरू चाहिँ स्कुलमा फर्केर भर्ना गर्ने, परीक्षा सञ्चालन गर्ने, पढाइलाई चाहिँ व्यवस्थित गर्ने काममा फर्किने वातावरण बन्छ भन्नेमा म विश्वस्त छु।
तपाईँ आशावादी हुनुहुन्छ, तपाईँले आफ्नो ठाउँबाट प्रयास पनि गर्नुहुन्छ।
म विश्वस्त छु। मेरो तहबाट चाहिँ मैले चाहिँ निरन्तर प्रयत्न गरिरहेको छु। हिजै पनि अस्ति पनि हामी निरन्तर शिक्षक आन्दोलनको नेतृत्वसँग हामी पनि संवादमा छौँ, हामी कुराकानी गरिरहेका छौँ।
अब यस हजुर, यो लोकतान्त्रिक व्यवस्था ल्याउनको लागि यो सबैभन्दा उत्तम व्यवस्था हो। यसको विकल्प भनेको सुधारिएकै लोकतन्त्र हुन्छ र जनताका अधिकारबाट जनताको फेरि अधिकार हनन हुने ब्यागतिर कोही पनि फर्कन चाहँदैन। त्यही कारणले गर्दा यो व्यवस्थालाई बलियो बनाउन, टिकाउ बनाउन र लोकतान्त्रिक अभ्यास साथसाथै संस्कारको रूपमा विकास गर्न अहिले आवश्यक छ। त्यसका लागि सबैभन्दा पहिलो कुरा नेताले के गर्नुपर्छ, जनताले के गर्नुपर्छ, के के को को सुध्रिनुपर्छ होला यो व्यवस्थालाई चाहिँ बनाउन, ताकि भोलिको दिनमा अब टिचरहरू पनि आन्दोलनमा छन्, अरू पनि आन्दोलनमा छन्, कसैको आन्दोलनका कार्यक्रम पाइपलाइनमा छन्, यी कुराहरू कहिल्यै नहुनको लागि चाहिँ कसले यो पद्धतिलाई चाहिँ एउटा मजबुत बनाउनकै भूमिका के के हुनुपर्छ, सुध्रिनुपर्ने ठाउँ के के देख्नुहुन्छ?
एउटा होइन, यसमा चाहिँ एउटा त हामीले संसदबाट समयमा ऐनहरू बनाउने कामलाई प्राथमिकताका साथ महत्त्वपूर्ण ऐनहरू छिटो बनाउने र पास गर्ने कुरा यसको एउटा महत्त्वपूर्ण पक्ष हो। दोस्रो चाहिँ अहिले जुन प्रकारको निराशा, अविश्वास, फ्रस्ट्रेसन अथवा चाहिँ नि नेपालमा भविष्य नदेख्ने, नेपाली भएकोमा चाहिँ नि गौरव गर्ने कुरालाई चाहिँ छोडेर नेपाली भएकोमा हिंताबोध गर्ने प्रकारको जुन कुरा छ, यसलाई चिर्नको लागि अब यो आर्थिक वर्षको चाहिँ नि नीति कार्यक्रम र बजेट मार्फत सरकारले चाहिँ एउटा आशा जागृत गर्ने, हैन, लगानी मैत्री वातावरण सिर्जना गर्ने, उद्योग सिर्जना गर्ने, रोजगारी सिर्जना गर्नेतर्फ प्राथमिकता दिने, कृषिलाई प्राथमिकता दिने, शिक्षा स्वास्थ्य क्षेत्रलाई चाहिँ नि महत्त्वका साथ चाहिँ कार्यक्रम र बजेट विनियोजन गर्ने लगायतका कुरा गरेर एउटा त्यो नीति कार्यक्रम मार्फत सरकारले एउटा महत्त्वपूर्ण सन्देश दिनुपर्दछ। तेस्रो कुरा भनेको चाहिँ लोकतन्त्रको विकल्प लोकतन्त्र हो, लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन र यो लोकतान्त्रिक गणतन्त्रलाई अझै उन्नत लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्ने र मुख्य रूपमा राष्ट्रिय पुँजीको विकास मार्फत समाजवादको आधार तयार गर्ने दिशातर्फ हामी अगाडि बढ्दैछौँ भन्ने कुरालाई चाहिँ बढ्छौँ भन्ने कुराको अठोट सबै राजनीतिक दलहरूले र आम लोकतन्त्रवादीहरूले त्यसमा प्रतिबद्धता गर्ने। अहिले चाहिँ फेरि पनि कोसिस के भइराखेको छ, जस्तो चाहिँ के अरे विगतमा राजा ज्ञानेन्द्रले चाहिँ शाही घोषणा गरेर चाहिँ पहिलो प्रहारको निशाना चाहिँ मिडिया क्षेत्रलाई बनाए जस्तै फेरि अस्ति चाहिँ नि यहाँ 15 गते यहीँ तिनकुनेबाट चाहिँ फेरि मिडियामाथि आक्रमण गर्ने दुस्साहस भयो, घरभित्र पत्रकारलाई चाहिँ थुनेर आगो लगाउने कोसिस भयो, गाडीले चाहिँ प्रहरी किच्ने चाहिँ मार्ने कोसिस भयो, यहीँ अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ आगो लगाउने कोसिस भयो। यद्यपि आज सिङ्गो देश त्यसका विरुद्धमा खडा भइसक्यो, त्यसले गर्दा त्यसको कुनै चाहिँ गुन्जाइस छैन भन्ने कुरा स्थापित भएको छ। तर त्यति मात्रै गरेर पुग्दैन, त्यसलाई नीति कार्यक्रम र बजेट मार्फत, कानुन निर्माणको प्रक्रिया मार्फत र त्यसपछि अर्को एउटा डरलाग्दो कुरा भइरहेको छ कि देशमा करप्सन बढ्यो, सुशासन भएन, देशमा डेलिभरीको कुरा कमजोर भयो र त्यस पछाडि गएर चाहिँ आम जनताले चाहिँ नि सामाजिक न्यायको प्रत्याभूति गर्ने, एउटा सबैले चाहिँ एउटा सम्मानित भएको महसुस गर्ने, देश विकासमा हामी सँगै छौँ भन्ने कुराको एउटा प्रत्याभूति गराउने, धार्मिक सहिष्णुता, सामाजिक सद्भाव हैन चाहिँ सहितको राष्ट्रिय एकतालाई बलियो बनाउने दिशामा चाहिँ हामी सबै दलहरू सत्ता पक्षमा प्रतिपक्षमा भएका हामी सबैको एउटा न्यूनतम चाहिँ ठाउँमा हामी एक ठाउँमा छौँ है।
त्यसपछि हामी प्रतिस्पर्धामा छौँ। हाम्रो प्रतिस्पर्धालाई स्वस्थ बनाउने, संविधान संशोधन मार्फत नपुगेका चिजहरूलाई त्यसलाई चाहिँ संविधानमा चाहिँ संशोधन मार्फत गर्ने र त्यसको कार्यान्वयनमा जाने। र आज अर्को चौथो कुरा के छ भन्दाखेरि हामीले नीति बनाउँछौँ, निर्णय गर्छौँ, तर कार्यान्वयन गर्दैनौँ भन्ने अर्को चाहिँ प्रश्न खडा भएको छ। कार्यान्वयनको प्रश्न, नीति कार्यक्रम बजेट बन्छ, कार्यान्वयन हुँदैन, निर्णय हुन्छ, कार्यान्वयन हुँदैन। त्यसमा एउटा मन्त्रालय र अर्को मन्त्रालयको बिचमा चाहिँ झन्झटिला चाहिँ चिजहरू छन्, त्यसमा कानुनमा झन्झट छ, कार्यान्वयनमा चाहिँ कार्यशैलीमा झन्झटिला पक्ष छन्। यी चिजहरूलाई हटाएर अब देश सुशासनतर्फ जान्छ। भ्रष्टाचार चाहिँ जतिसुकै ठुलो मान्छे जतिसुकै चाहिँ ठुलो दलको भए पनि कारवाही हुन्छ भन्ने ठाउँमा जानुपर्छ।
हजुर, जस्तो हजुर अब एउटा पोइन्टमा हामी केमा आयौँ भने यो लोकतान्त्रिक व्यवस्थामा प्रश्न छैन, तर हाम्रो यो कार्यान्वयन, सामाजिक न्याय, स्वस्थ प्रतिस्पर्धा लगायतका कुरा, जस्तो हामीसँग सुशासनको प्रत्याभूति गराउन संविधान भयो, अब संविधान बादमा टेकेर चाहिँ अगाडि बढ्न र जनतालाई चाहिँ एउटा सबै कुराबाट अधिकार सम्पन्न बनाउन स्वस्थ प्रतिस्पर्धा एउटा सामाजिक न्यायको मूल आधार हो। त्यसमा म उदाहरण दिन्छु, विभिन्न प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालय लगायतका अन्य ठाउँमा अहिले नेतृत्वविहीनको अवस्थामा छ। 3-4 साता हुन लागिसक्यो, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति हुन सकेको छैन। त्यसमा पनि त्यति ठुलो सहमति पनि छैन। कङ्ग्रेस र एमाले बसेर मिलेर एकजना गभर्नर योग्य व्यक्ति मापदण्ड निर्धारण गरे बमोजिम नियुक्ति गर्न सकिन्छ। अर्थतन्त्र यस्तो शिथिल भएको अवस्थामा यो स्वस्थ प्रतिस्पर्धा यहीँबाट चुकेको त छ नि त सरकार, लोकतान्त्रिक हिमायतीहरू त चुके नि त यसमा त।
हो, त्यसमा हाम्रो कार्यशैलीमा त्यही मैले अघि भनेको, हाम्रो कार्यशैलीमा चाहिँ एकातिर कतिपय ठाउँमा ऐनको अभावले, कानुनको अभावले चाहिँ समस्या हुने एउटा पाटो छ। अर्को हामीसँग ऐन कानुन नियम भएर पनि त्यसको भित्र बसेर कार्यान्वयनमा फेरि छनौट प्रक्रियामा, निर्णय प्रक्रियामा हाम्रा चाहिँ समस्याहरू रहेका छन्। यो साँचो कुरा हो। अहिले पनि गभर्नर चाहिँ नियुक्तिमा किन ढिलाइ भइराखेको छ, अथवा अरू चाहिँ यो टिआरसी चाहिँ सँग सम्बन्धित विषयमा सबै कुरा हल भएर पनि त्यसको आयोग बनाउने कुरामा चाहिँ किन ढिलाइ भइरहेको छ, अरू चाहिँ विषयहरूमा पनि बनिसकेपछि, नियुक्ति भइसकेपछि पनि नियुक्ति भएका व्यक्तिहरूले समयमा त्यसलाई काम गर्नको लागि बेला बेलामा किन चाहिँ बिचबिचमा हडलहरू उत्पन्न हुन्छन् र त्यसले एउटा लामो प्रक्रिया लिन्छ। यी प्रश्नहरू जुन छन् ती प्रश्नलाई हामीले चाहिँ बोलेर भन्दा पनि व्यवहारमा काम गरेर चाहिँ ए ठिक बाटोमा गएछ है भन्ने रूपमा चाहिँ हामीले आम जनताले महसुस गर्ने हिसाबले कार्यान्वयनमा हामीले तदारुकताका साथ परिणाम दिने गरी काम गर्नु जरुरी छ।
यसमा चाहिँ अब अझ मैले भूमिका नै खोजेँ। अब अहिलेको तत्कालको अवस्थामा यो स्वस्थ प्रतिस्पर्धा जसले सामाजिक न्याय स्थापित गर्न सहयोग गर्छ, यो कुरा स्थापित गराउनको लागि चाहिँ अहिलेकै अवस्थामा चाहिँ अहिले तपाईँ म कुरा गरिरहेको अवस्थामा तत्काल के के गर्नुपर्छ त,
होइन, एउटा चाहिँ के गर्नु पर्यो भने हो
ताकि भोलिको दिनमा लोकतन्त्रमा हामीले अर्को साल यही विषयमा बहस गर्नु नपरोस्?
एउटा के गर्नु पर्यो भने हाम्रो दलहरूकै बिचमा एउटा समस्या छ, त्यो हल हुनुपर्छ भन्ने म ठान्छु। जस्तो अहिले हेर्नुहोस् न, अब चाहिँ एमाले र माओवादी मिलेर पनि सरकार हामीले बिचमा बनायौँ, माओवादीको नेतृत्वमा बनायौँ।
हो,
कङ्ग्रेस र माओवादी मिलेर माओवादीको नेतृत्वमा पनि सरकार बन्यो। अब अहिले दुईटा देशका मुख्य दल मिलेर एमालेको नेतृत्वमा यो सरकार छ। अब 15-16 महिनापछि कङ्ग्रेसका सभापतिको नेतृत्वमा सरकार बन्छ भन्ने कुरा सहमति छ। तर के छ भन्दाखेरि
बिचमै रोके, 15-16 महिना जान्छ यो सरकार,
यो त कुनै त्यसमा समस्या छैन, होइन, त्यसमा समस्या छैन। तर यो सरकारमा सँगै हुने बित्तिकै एकले अर्कालाई एकदम सबले ठिकठाक देख्ने, अनि सरकारबाट बाहिर निस्किने बित्तिकै चाहिँ फेरि त्यो चाहिँ बाहिर निस्केर भर्याङबाट झरेर तल आउन पाएको छैन, फेरि भर्याङ चढेर चाहिँ फेरि चाहिँ कुर्सीमा बसिहाल्ने र एकले अर्काको बिचमा चाहिँ नि एकदम के छ भन्दाखेरि त्यो न्वारनदेखि लागेको बल लाएर चाहिँ भन्छ नि, त्यो प्रकारले चाहिँ नि एउटा चाहिँ गालीगलौजको तहमा उपस्थित हुने जुन एउटा दलहरूभित्रको एउटा असहिष्णु चाहिँ प्रस्तुति छ, यसमा करेक्सन आवश्यक छ भन्छु म एउटा।
फेरि यो संस्कार त सबैको उस्तै छ।
दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि फेरि पनि दोस्रो कुरा चाहिँ संसदले गर्नुपर्ने काम संसदको माध्यमबाट चाहिँ छिटो सम्पन्न गर्ने, सरकारले चाहिँ डेलिभरीको क्षेत्रमा चाहिँ सुशासनको क्षेत्रमा र यो विकास खर्चलाई गति दिने, विकास खर्च वृद्धि गर्ने, छुट्याइएको विकास खर्च कार्यान्वयन हुने र त्यो कार्यान्वयनको गरिएको काम चाहिँ गुणस्तरीय हुने। एक कालो पत्र गऱ्यो, एक वर्ष भएको छैन भत्किन्छ भने त्यसले त भएन नि। बजारमा चाहिँ कृत्रिम अभाव हुन्छ, मूल्यवृद्धि हुन्छ, त्यसको नियन्त्रण त्यसको चाहिँ त्यसमा चाहिँ क्वालिटीको कुरा छैन भनेपछि हो यी विषयहरूमा चाहिँ सरकारको तर्फबाट चाहिँ ध्यान दिने र जहाँसुकै भ्रष्टाचार भएको छ, भ्रष्टाचारका विषयहरूको आवाज उठेको छ भने त्यो तथ्यमा आधारित भएर छानबिन हुने, छानबिन विश्वसनीय बनाउने र दोषी भएपछि त्यसले चाहिँ दण्डित हुन्छ भन्ने कुराको प्रत्याभूति गर्ने, यी विषयहरूमा महत्त्वका साथ ध्यान दिन आवश्यक छ।
यहाँ चाहिँ हजुर, यहाँ जस्तो हामीले अहिलेसम्म पद्धति, यो अहिलेको लोकतान्त्रिक पद्धति भन्दा पनि व्यवहारका कुरामा चाहिँ अलिकति हामीले स्पष्टता, सुशासन कायम गर्ने कुरा गरिरहँदाखेरि अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँ विद्यार्थी राजनीतिबाट उदाएको एउटा उदयमान नेता पनि हुनुहुन्छ, जिम्मेवार पार्टीको जिम्मेवार नेता पनि हुनुहुन्छ, त्यसका साथसाथै आम नेपाली नागरिक पनि हुनुहुन्छ। अब भनिदिनुहोस्, लोकतन्त्रलाई प्रत्याभूत गराउनका लागि, यसलाई चाहिँ एउटा उन्नत लोकतन्त्रमा परिणत गर्नको लागि आम नागरिक भएको हिसाबले अथवा एउटा नेता भएको हिसाबले, सांसद भएको हिसाबले, कुनै बेला प्रतिपक्षी भएको हिसाबले, कुनै बेला सत्तापक्ष भएको हिसाबले एउटै मात्रै कुरा भनिदिनुहोस्, के गर्नुपर्छ यो लोकतन्त्रलाई चाहिँ मजबुत बनाउन चाहिँ?
यसलाई मजबुत बनाउनलाई त एउटै ठोस कुराले त के होला र होइन, तर चाहिँ म एउटा चाहिँ प्रतिबद्धता चाहिँ खाँचो छ भन्छु म, कि प्रतिबद्धता एउटै आवश्यकता, हामी सबै दल र आम नागरिक देश र जनताप्रति प्रतिबद्ध बनौँ।
हुन्छ, यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई फेरि पनि लोकतन्त्र दिवसको शुभकामना। धन्यवाद।
हस्, मेरो पनि शुभकामना।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सांसद ठाकुर गैरे। लोकतान्त्रिक व्यवस्थाको जग बलियो बनाउन लाग्नुपर्ने दलहरू सत्ता र शक्तिको सङ्घर्षमा लाग्दा नागरिकले संवैधानिक अधिकार समेत उपयोग गर्न पाएका छैनन्। राजनीतिक अस्थिरता, सरकारी निकाय बीचको समन्वय अभाव, नेतृत्वको इच्छा शक्ति अभाव हुँदा लोकतान्त्रिक व्यवस्थामा पनि जनता अधिकार उपयोग गर्नबाट वञ्चित भइरहने अवस्थाको अन्त्य हुनैपर्छ। तब मात्र सामाजिक न्यायमा आधारित लोकतन्त्रको प्रत्याभूत हुन्छ।